यसरी हल्याङ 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 गरेर बल्ल बल्ल काटेँ मैले चाहिँ घाँस। अब यही घाँस सम्हाल्नुपर्छ। जस्तो साथीहरू, कति मजाको भएको कि यो सागी, यसरी मजाले भएको छ, यस्तो मजाको भएको छ। बसन्त बोलायो, चारैतिर नयाँ रङ छायो, रमाइलो कोइलीले गायो, आयो दिन नयाँ आयो। हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। हिजो अस्तिभन्दा एकदम आरामै छु भन्नुपर्छ साथीहरू। म चाहिँ तल औलोतिर घाँस काट्न आएको छु। औलोमा घाँस पनि झारिसकेँ मैले चाहिँ। म चाहिँ यहाँ एक्लै घाँस काट्न आएको साथीहरू। हाम्रो जौगाउँ चाहिँ यस्तो भएको छ आजभोलि। यो चाहिँ हाम्रो घर भयो। माथितिर यस्तो डर लाग्ने भिर छ साथीहरू, हाम्रो खेतको माथितिर। यो भिरको जरामा भएर होला सायद जौगाउँ पनि यस्तो सानो सानो छ नि त। मैले चाहिँ यो रुखमा चढेर घाँस सबै झारिसकेको छु। अब यही घाँस चाहिँ माल्ने हो साथीहरू। के गर्दै हुनुहुन्छ साथीहरू तपाईँहरू आजभोलि? म त यस्तै हो, गोठ धन्दा गर, घर धन्दा गर। म चाहिँ यहाँ यो रुखमा चढेर घाँस काटेको कि साथीहरू, एकदम हल्लिँदो रहेछ भनेको। यसरी हल्याङ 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 गरेर बल्ल बल्ल काटेँ मैले चाहिँ घाँस। अब यही घाँस सम्हाल्नुपर्छ। मैले चाहिँ खाना बिहान गोठ गएर खानासाना खाएर, खाना खाएर सबै लुगा धोई नुहाई धोई गरेर अहिले चाहिँ म घाँस काट्न आएको छु साथीहरू। यसलाई पनि काट्नु पर्यो। यस्तै साथीहरू, गाउँघरको काम यस्तै हुन्छ। घाँस दाउरा पस्यौला गर्दा गर्दै दिन जान्छ साथीहरू। यो पनि मिसाउनु पर्यो। यसलाई चाहिँ मैले धेरै हल्लिएर तलै जरामै ट्याम्मै पारिदिएको साथीहरू। त्यही हो साथीहरू, गाउँघरको अरू नयाँ नौलो केही छैन। तपाईँहरूकोतिर कस्तो छ? यदि तपाईँहरूकोतिर नयाँ नौलो खबर छ भने सुनाउनुहोस् कमेन्ट बक्समा। म त अझ घाँस काट्न आएको, अब घाँस चाहिँ माल्न हो। हिजो पनि गोठ धन्दा गर्दा गर्दा त्यसै दिन गयो, आज पनि त्यस्तै छ साथीहरू। मेरो त केरा चाहिँ, हाम्रो केरा चाहिँ यस्तो भएको छैन। लाएको चाहिँ कति वर्ष भयो कुन्नि। सुन्तलाको बोट पनि सानो सानो छ। केरा चाहिँ यस्तो भएको छ हाम्रो, कहिले खाने होला केरा चाहिँ। मैले चाहिँ घाँस पनि झारिसकेको छु। अब चाहिँ म घाँस चाहिँ मल्न जाँदैछु साथीहरू। सो त्यही हो साथीहरू, गाउँघरको काम जति गरे पनि नसकिने यस्तै छ गाउँले जिन्दगी साथीहरू। घाँस काट्नु पर्यो, गाईबस्तु हेर्नु पर्यो, घाँस काट्ने, गाईबस्तु हेर्ने, पस्यौला बन्नु पस्यौला लिन जाने, पानी खुवाउने गर्दा गर्दा त्यस्तै दिन जान्छ साथीहरू। आजभोलि चाहिँ खासै त्यति त तर काम त छैन, तर पनि के गर्दा गर्दा दिन चाहिँ त्यसै जान्छ। दिन पनि छोटो छ नि त, त्यसैले पनि होला सायद। अब चाहिँ दाउरा काट्ने हो साथीहरू माथि वनतिर। यस्तै छ साथीहरू गाउँले जिन्दगी। मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला साथीहरू। मेरो भ्लगलाई चाहिँ मैले चाहिँ यस्तो गरेर यति काम गर्दा गर्दा यति दुःख गरेर भ्लग बनायो भने जस्तो भएन कि के हो कुन्नि, भ्युजै आउँदैन त बा। जति दुःख गरे पनि भ्युजै आउँदैन। सायद गाउँले जिन्दगी मन पर्दैन होला, त्यसैले पनि हुन सक्छ। मैले आफूले के गाउँघरमा के कस्तो काम हुँदैछ, के गर्दैछु भनेर त्यो आफूले जे जे गरिन्छ त्यही भ्लग बनाउने साथीहरू। भ्युजै आउँदैन, भ्युज आए पनि नआए पनि मेरो काम, मैले भ्लग बनाउने काम चाहिँ छोड्नेवाला छैन। किनभने मैले यसरी भ्लग बनाउँदा मेरो मन जति दुःख भए पनि, जति पीडा भए पनि भुल्छ नि त। त्यसैले मैले चाहिँ भ्लगलाई कन्टिन्यू दिने कोसिस गरेको छु। भ्युज आए पनि नआए पनि मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला साथीहरू। यदि तपाईँहरूलाई मनपर्छ भने कमेन्ट बक्स मार्फत कमेन्ट गर्न पनि सक्नुहुन्छ। के कस्तो लागेको छ तपाईँहरूलाई मेरो भ्लग, अझै के के सुधार्नु पर्ने हो भनेर कमेन्ट बक्स मार्फत भन्न सक्नुहुन्छ साथीहरू। सो त्यही हो, गाउँघरको काम यस्तै हो साथीहरू। मेरो भ्लगलाई माया चाहिँ गरिदिनु पर्यो। मैले चाहिँ घाँस सिमालेर पनि भारी पनि बाँडिसकेको छु। यहाँ त घाम पनि बुरिसकेको छ। यसरी घाँस पनि बाँडेँ मैले चाहिँ। अब चाहिँ म तोरीको साग टिप्न जाँदैछु साथीहरू। भोक लाग्ला जस्तो पो गर्यो त। खाजा लिएर आएको मैले चाहिँ यो मकैको खाजा। यहाँ सुन्तला पनि छ। अमला पनि छ साथीहरू। मैले यो अमला खाने भनेर ल्याएको हिजो झोलामा हालेको, त्यत्तिकै बसेको छ अमला। म चाहिँ अब तोरीको साग टिप्न जाँदैछु। अब चाहिँ तोरीको साग खाने भएको छ नि त यहाँ। तोरीको साग टिप्न जाँदैछु। अब चाहिँ म तोरीको साग टिपेर घर जाने हो साथीहरू। हाम्रो जौँ त यस्तो पो भएको रहेछ त। यस्तो भएको छ साथीहरू हाम्रो तोरीको साग। उता पनि छ। म चाहिँ यतै टिप्नु पर्ला तोरीको साग। रुघा लागेको छ, त्यही माथि पनि तोरीको साग खानु पर्यो अब। जति बारे पनि के छोड्दै छोड्दैन रुघाले। अब चाहिँ यही तोरीको साग टिपेर खाने हो अब, खाने हो अब। जब सिलसिले चञ्चल हावाले मेरो केश चलायो, जब कलिया बालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ छायो, रमाइलो कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। बाक्लो भएछ साथीहरू तोरीको साग त। पानी पनि नपाएर होला सायद यस्तो कचरक्कै परेर बसिएको छ यहाँ तोरीको साग। कति मिठो हुन्छ नि त साथीहरू, होइन त? तोरीको साग तपाईँहरूलाई पनि मनपर्छ, मलाई त एकदम मनपर्छ साथीहरू यो चाहिँ तोरीको साग चाहिँ। म चाहिँ आज घाँस खान तोरीको साग टिपेर लान भनेर आएको हो। घाँसको भारी त पुऱ्याइसक्यौँ, अब चाहिँ म तोरीको साग टिपेर घर जाने हो। भोक पनि लागेको छ, कति बेला पुग्ने हो घर, एक्कासी बेलुकी होला सायद गोठ स्याहार गरेर। यहाँ यस्तो तन्नै रहेछ साथीहरू हाम्रोमा त तोरीको साग यसरी फुल्न पो लागेको छ त, पानी पनि नआउने, त्यही भएर होला यस्तो सानो सानो कचरिक्क परेको छ।
उता पनि रहेछ साग, सबै तन्नै त रहेछ साग, तर पानी नपाएर हो कि कुन यस्तो बाक्लो पनि भयो, पानी पनि नपाएर होला सायद यस्तो भएको छ। हेर्नुहोस् त साथीहरू, कति मजाको भएको कि यो साग, यसरी मजाले भएको छ, यस्तो मजाको भएको छ साथीहरू। यसलाई चाहिँ परर पारेर खाने अब घर लगेर। कति मजाको छ, मल भएको ठाउँमा चाहिँ यस्तो मजाको छ करे। पानी नपाएर होला सायद कोही ठाउँ चाहिँ कचरक्क परेको छ। यो चाहिँ मैले ठुलो ठुलो टिपेको साथीहरू, मल भएको भएकोमा यस्तो मजाको भएको छ साथीहरू। बजारमा भएर यसलाई कति पर्थ्यो होला साथीहरू, गाउँघर हो, आफै लाउने आफै खाउने यस्तै छ गाउँघर। यस्तो मजाको भएको छ साथीहरू यो साग। लगभग मैले टिपिसक्न लागेको छु, यति धेरै टिपेको छु साग मैले। मैले चाहिँ साथीहरू साग पनि टिपिसकेको छु। अब चाहिँ यहाँ साग चाहिँ धेरै टिपेँ कि क्या हो मैले चाहिँ। आमामामा, कति मजाको भएको कि साथीहरू साग, हेर्नुहोस् त, यति मजाको भएको छ साथीहरू साग, यति मजाको भएको छ साग। अब टिपिसकेँ, यति धेरै टिपेको छु साथीहरू मैले चाहिँ साग। हिमाटियामा हुन्छ होला सायद। अब घाँसको बारी, त्यही माथि पनि साग छिराउँछ कि क्या हो, मलाई त उकालो मुही जानुपर्छ साथीहरू। गोठ माथि गाउँमा अन्त तलतिर औलोमा आएको छु म, त्यही भएर उकालो मुही उकालो जानुपर्छ साथीहरू। अब मलाई छिराउने भयो। आमा, यति धेरै भयो त साग त। आफूले दुःख गरेपछि सिजन अनुसारको सागसब्जीहरू खान पाइन्छ नि साथीहरू गाउँघरमा। आफूले दुःख गर्नु सक्नु पर्यो, सिजन अनुसारको खान पाइन्छ यसरी। तल बजारतिर मासुको भाउभन्दा पनि महँगो छ अरे साथीहरू सागको भाउ। हामीले आफूले आफैले यसरी लगाएपछि तन्न खान पाइन्छ। अब बेच्ने त त्यस्तै हो, घरमा खाने प्रशस्त भएपछि के बेच्नु पर्यो होइन त साथीहरू। बेचेपछि अलिअलि पैसा त आउँछ, तर पनि घरमा खानु पर्यो। घरमा प्रशस्त खाने भएपछि किन्नु पनि परेन, पैसाको बचत पनि हुन्छ नि त। त्यसैले बेच्नु त त्यस्तै हो साथीहरू। हामीले चाहिँ लगाएपछि तन्नै खान्छौँ घरमा। एक प्लास्टिक भएछ, एक प्लास्टिकमा न अझ बढी छ, झोलामा पनि छ। अब त्यसलाई चाहिँ एकै ठाउँ गराएर जाने हो। मैले चाहिँ खाजा र सुन्तलाको खाजा लिएको। अब चाहिँ एकछिन खानु पर्यो साथीहरू, अलिअलि भोक पनि लागेको छ। यसरी घाँस बोकेर जानुपर्छ माथितिर, ठाडै उकालो जानुपर्छ साथीहरू यो घाँस बोकेर। मैले चाहिँ यहाँ स्वेटर पनि बुन्दैछु साथीहरू, स्वेटरको बाहुला पनि बुन्दैछु यहाँ। कामको साथसाथै यस्तो के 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 हो है धेरै। म चाहिँ यहाँ सुन्तला खाँदैछु अब चाहिँ। एकदम गुलियो छ साथीहरू सुन्तला। अब चाहिँ सुन्तला खाजा खाएर म चाहिँ अब घाँस बोकेर जाने हो। म यसरी घाँसको भारी बोकेर पनि हिँडिसकेँ। दिन पनि ढल्किँदै गयो साथीहरू। अब जाँदा जाँदै रात पर्छ होला सायद। अलि टाढा छ नि त माथि गाउँ, जाँदा जाँदै रात पर्छ होला सायद। कति बेला पुग्छु थाहा छैन साथीहरू।
घाम पनि पारिभित्ता पुगिसकेको छ। म पनि यसरी घाँस बोकेर हिँडिसकेको छु। तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्छ? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। यदि तपाईहरुलाई मेरो भ्लग मनपर्छ भने कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। आजको दिन पनि यस्तै घाँस काट्दा काट्दै गयो। अब जाँदा जाँदै रात पनि पर्न सक्छ। अब गोठमा गएर घाँस हालेर गोठ स्याहार गरेर बल्ल घर जाने हो साथीहरू। सो त्यही हो साथीहरू, गाउँघरको काम त्यस्तै त हो नि, होइन र? उकालो मुहे घाँस बोकेर हिँड्दा त स्याहाँ स्याहाँ पो हुँदो रहेछ। भाबी, धेरै पछि भयो साथीहरू, म त यहाँ आएको धेरै पछि आएँ नि त। अब उकालो मुहे जानुपर्छ। स्याहाँ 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 पो हुँदो रहेछ त। त्यही हो, आजको दिन घाँस काट्दा काट्दै गयो साथीहरू। फेरि अर्को भ्लगमा हेरौँ, समयले साथ दिएसम्म, आफूले सकेसम्म फेरि अर्को भ्लग बनाउने कोसिस गर्दैछु, गरिरहनेछु। तपाईहरुले माया गरिराख्नु होला। माया गरिराख्नु भएको छ, अझै पनि माया गरिराख्नु होला। यति भन्दै तपाईहरु जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ आफ्नो ख्याल राख्नुहोला। चिसो मौसम छ। म त धेरै दिनपछि बल्ल अलि सन्चो भएको छ। हिजो आज अलि सन्चो भएको छ, त्यही भएर म चाहिँ घाँस काट्नु, गोठ स्याहार गर्नु हिँडिरहेको छु। बाबु चाहिँ घरमै छ, घरमै छ बाबु चाहिँ। म चाहिँ गोठ स्याहार गर्नु, घाँस काट्नु हिँडिरहेको छु हिजोदेखि चाहिँ। त्यही भएर चिसो छ नि त एकदम, त्यही भएर आफ्नो ख्याल राख्नुहोला। फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye, thank you for watching my video. Subscribe please. Bye bye.